केही विषयहरू पर्यटन साथीहरूको सधैँ म काठमाडौँमा हुँदाखेरि गुनासो रहेको हुनाले म केही विषय मात्रै राख्न चाहन्छु। यो पर्यटन वर्ष 2020लाई सम्बोधन गर्न यो विद्युतको पनि एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। सौरा क्षेत्रमा विद्युतको अनियमितता छ भन्ने चाहिँ गुनासाहरू म कहाँ पटक पटक आउने गरेको छ र यसको अनियमितता, यो जुन रिलायबिलिटीको कुरा छ, त्यो केही हदसम्म हामीले हेर्दाखेरि यो जङ्गलको बिचबाट आएको लाइनबाट यसमा धेरै समस्याहरू देखिएको छ। त्यसलाई हामी तत्कालै समाधानको लागि नयाँ लाइन ल्याएर यहाँको विद्युतलाई भरपर्दो बनाउन हामी प्रयासरत छौँ। चाँडै नै त्यो समाधान हुँदैछ। यो मात्रै होइन, चितवनको सम्पूर्ण क्षेत्रलाई एकदमै भरपर्दो र क्वालिटीको विद्युत उपलब्ध गराउनलाई चितवनको भण्डारामा सबस्टेसन र यो आँपटारीमा ठुलो सबस्टेसन, दुईटा ठुलो सबस्टेसनहरू बन्दैछ, ठुल्ठुला छन् र यो बनिसकेपछि सायद यो चितवनको होल चितवनको विद्युतको चाहिँ सप्लाई छ एकदमै रिलायबल हुन्छ भन्ने मैले विश्वास लिएको छु। यो हाम्रो विद्युत सप्लाई बोल्दा बोल्दै हेर्दा हेर्दै विद्युत कट्ने समस्या काठमाडौँको मात्रै होइन, धेरै देशैभरि यो पानी पर्दाखेरि अलिकति बढी समस्या आउँछन्। यो समस्यालाई देशैभरि समाधान गर्नको लागि हामी विद्युत प्राधिकरण एकदमै प्रयासरत छौँ। यो लोड सेडिङ होइन, तर भरपर्दो विद्युत सप्लाई गर्नको लागि प्राविधिक कारणहरूले गर्दाखेरि केही समस्या भएको छ, त्यसको हामी समाधान गर्दै जानेछौँ। र म धेरै नबोलिकन फेरि पनि यहाँहरूलाई मलाई यहाँ बोलाएर सम्मान गर्नुभयो, त्यो हामीले एउटा जिम्मेवारी निभाएका थियौँ। विद्युत प्राधिकरण विद्युतको सेवा दिनको लागि स्थापित भएको विद्युत प्राधिकरण विद्युतको लोड सेडिङ गर्नको लागि स्थापित भएको जस्तो थियो हिजो, हामीले त्यसलाई केही सुधार गरेका छौँ, अझै धेरै सुधार गर्नु बाँकी छ। हामी आगामी दिनमा पनि निरन्तर लागिरहनेछौँ। तपाईँहरूले गर्नुभएको दिनुभएको जुन सम्मान छ त्यसले हाम्रो हौसला बढ्ने नै छ र हामीले केही जिम्मेवारी निभाएका छौँ। हरेकले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी मात्रै निभाउँदाखेरि धेरै परिवर्तन र रिजल्ट आउँछ भन्ने एउटा सानो उदाहरण विद्युत प्राधिकरणको लोड सेडिङ म्यानेजमेन्टबाट देखिएको छ। यसलाई हामीले एउटा सफलता, सानो सफलताको रूपमा लिएका छौँ। यसैलाई म आजको यो जुन हात्ती महोत्सवमा हामीलाई सम्मान गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै म यहाँहरूलाई आगामी 2020 को जुन भ्रमण वर्ष र 2020 को नयाँ वर्षको फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।